बैठकमा नेपाली कांग्रेसकी सांसद प्रमिला कुमारी गच्छादारले सरकारले बालिकाको परिवारसँग गरेको सहमतिप्रति आपत्ति जनाइन्। उनले बालिकाको जीवन शालिग ठडाएर फिर्ता नआउने भन्दै यस्ता घटनामा राहत र सहमति पत्रभन्दा कानूनको प्रभावकारी कार्यान्वयन जरुरी रहेको बताएका छन्। उनले सहमति पत्रले तत्काल आन्दोलन रोक्न र राहतले क्षणिक पीडा कम गर्न सक्ने भए पनि त्यसले दीर्घकालीन न्यायको अनुभूति तथा राज्यप्रतिको विश्वास पुनर्स्थापित गर्न नसक्नेतर्फ सरकार सचेत हुनुपर्ने बताएकी छन्।
हाम्रा छोरीहरू कहिलेसम्म असुरक्षित रहनुपर्ने? न घरमा सुरक्षित छन्, न बाटोमा, न विद्यालयमा सुरक्षित छन्, न त गाउँ बस्तीमै। सप्तरीका 2 वर्षीय खुसी खातुनको हत्या भएको छ। बाराको 3 वर्षीय अबोध बालिकाको बलात्कार पछि हत्या भएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, जब घटना घट्छ, सडक तात्छ अनि सरकार र परिवारबीच 2 बुँदे, 3 बुँदे, 7 बुँदे सहमति हुन्छ। गरिमाको हत्यामा पनि यस्तै भएको छ। गरिमाको परिवारसँग सरकारको 3 बुँदे सहमति भएको छ। म सरकारलाई सोध्न चाहन्छु, एउटा शालिग ठहर्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ?
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद श्रद्धा कुँवर छेत्रीले दोषीलाई कारवाही गर्ने कुरामा संविधानका अक्षर मात्र हेरेर नहुने भन्दै अपराधको प्रकृति र गम्भीरताका आधारमा कारवाही गर्नुपर्ने बताएका छन्। उनले पकेटमार र बलात्कारलाई एउटै कोठामा राखेर सजाय दिन नमिल्ने भन्दै बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई बलियो कानूनी कारवाहीको व्यवस्था गरिनुपर्ने बताएकी छन्।
गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17 ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने?
नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद बलावती शर्माले गरिमा चौधरीको बलात्कारपछि हत्या र खुसी खातुनको हत्याको घटनाले सिंगो राज्यलाई लज्जित बनाएको बताएकी छन्। उनले यस घटनाले सरकारलाई समेत गम्भीर आशंका र प्रश्नको घेरामा उभ्याएको बताएकी छन्। उनले छोरीहरू आफ्नै घर आँगनमा समेत असुरक्षित बन्नुपर्ने, पीडित परिवारले न्यायको याचना गर्दै सडकमा आन्दोलन गर्नुपर्ने विडम्बनापूर्ण स्थिति सृजना भएको भन्दै चिन्ता समेत व्यक्त गरेकी छन्।
बारा जितपुर सिमरा उपमहानगरपालिका 1 3 वर्षीय अबोध छोरी गरिमा चौधरीको बलात्कारपछि हत्या र सप्तरी 2 वर्षकी छोरी खुसी खातुनको घर परिवारबाटै हत्या भएको प्रारम्भिक अनुसन्धानले देखाउँछ। समाजमा भएका यस्ता अमानवीय अत्याचारले सिङ्गो राष्ट्रको चेतनालाई नै मर्माहत बनाएको छ। निर्दोष छोरीहरू निरन्तर क्रूर हिंसा, यौनजन्य अत्याचार र विभत्स हत्याको शिकार हुनुले हाम्रो कानुनी राज्यको मर्यादा र सामाजिक चेतनाको धज्जी उडाएको छ। यस्ता हृदय विदारक घटनाहरूले सिङ्गो राज्य संयन्त्रलाई लज्जित मात्र बनाएको छैन, एआई र डिजिटल भनेर नथाक्ने आधुनिक राज्यको उपस्थितिलाई नै गम्भीर शङ्का र प्रश्नको घेरामा उभाइदिएको छ। सभामुख महोदय, आज छोरीहरू आफ्नै घर आँगनमा समेत असुरक्षित बन्नुपर्ने, पीडित परिवारले न्यायको याचना गर्दै सडकमा आन्दोलित हुनुपर्ने विडम्बना पूर्ण स्थिति सिर्जना भएको छ। त्यसमा एकपछि अर्को विभत्स र आततायी घटनाले स्तब्ध र शोकाकुल भइरहेको बेला प्रधानमन्त्रीको निजी भ्रमणले नागरिकमा निराशा र राज्यको उदासीनता उजागर गरेको छ।
प्रतिनिधि सभाका बैठकमा बोल्ने अधिकांश सांसदहरूले गरिमा चौधरीको बलात्कारपछि हत्यामा संलग्न दोषीहरूलाई हदैसम्मको कारवाही गर्न माग गरेका छन्। उनीहरूले महिलामाथि हुने कुनै पनि प्रकारको हिंसा रोकी सम्मानका साथ बाँच्न पाउने वातावरण निर्माण गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्।